नागलाई पूजा गर्दा के चढाउने, कस्तो वस्त्र लगाउने? कमेन्ट बक्समा ओम नमः शिवाय लेख्नुहोला। भिडियो आफ्ना इष्टमित्र साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब नागपन्चमी आउँदैछ, नागपञ्चमीका दिनमा कस्तो वस्त्र लगाउने त नि पूजा गर्नेले भन्न खोजेको के हो भने र के कुरा चढाउने नागलाई। हेर्नुहोस्, हजुरको रङ एउटा हुन्छ भनेको हजुरलाई मनपर्ने रङ एउटा हुन्छ, तर अरू हजुरको साथीले अथवा इष्टमित्रले अर्कै रङ लगाउनु भयो अथवा त्यही रङ लगाउनु भयो भने हजुरलाई कति मनपर्छ र अर्कै रङ लगाउनु भयो भने हजुरलाई मन पर्दैन, कस्तो असजिलो लाग्छ। त्यस्तै गरी नागलाई पनि काला निला यस्ता वस्त्रहरूबाट अलिकति मन नपर्ने हुन्छ अथवा त्यो लगाइँदैन नागको पूजा गर्दाखेरि। त्यस कारणले हजुरहरूले सेता पहेँला अथवा सौभाग्य वस्त्रहरू लगाउन चाहिँ म अनुरोध गर्छु। सँगै नागलाई चढाउँदाखेरि हामीले दुध अनि सँगै तातो दुध पनि चढाउन हुँदैन। खिर चढाउने भन्दैमा तातो खिरहरू पनि नचढाउनु होला। विशेष गरी हजुरहरूले दुध खिरहरू चाहिँ त्यो नागपञ्चमीमा नागलाई पूजा गर्दाखेरि नैवेद्य स्वरूप चढाउन सक्नुहुन्छ। र हजुरहरूले त्यस दिन के गर्ने, के खाने, के नखाने, सम्पूर्ण कसरी पूजा गर्ने भन्ने कुराहरूको जानकारी चाहिँ म शास्त्री सन्तोष लेखको युट्युब च्यानलमा राखेको छु, गएर हेर्न नबिर्सनुहोला। हर हर महादेव।